नमस्ते everyone, welcome back to my channel. आज चाहिँ हामी सबैजना फ्यामिली घुम्न निस्केको छौँ। ल, सबैजनाले हेलो भनिदिनु होला। आफ्नै तालमा छ सबैजना।
हेलो गाइस, मर्न लागेको छु। यो एलेक्सले जुत्ता बिनाको उसलाई हेर्नु।
सबैजनालाई उहाँ टाउको दुख्यो अरे।
एकजना सुबिस्ता, एकजना पानी दिएर उभिँदैछ जस्तो गरेर।
ओके, अब हामी डेस्टिनी पुगिसकेपछि चाहिँ अब हामी देखाउनेछु। अहिलेको लागि चाहिँ बाई बाई। गर्मी छ धेरै। आज चाहिँ हामी कहाँ जान लागेको भनेदेखि नि, इलाम कन्यामको भन्दा पनि पशुपति नगरदेखि चाहिँ 5 किलोमिटर जानुपर्छ भनेको छ। त्यहाँदेखि चाहिँ ठ्याक्क भाइरल, अहिलेको रिसेन्टली भाइरल ठाउँ भनौँ न, त्यहाँको भाइरल ठाउँ जान लागेको। कुन ठाउँ जान लागेको होला भनेर हजुर गेस गर्नु होला, होइन? कतिको एक्साइटेड हो त्यो ठाउँ जानको लागि?
एकदमै धेरै।
कुन ठाउँ हो? ठाउँको नाम थाहा छ? होइन, अहिले हामी यहाँ त अहिले हामी बिर्तामोडमा छौँ कि। भन्नु खोजेको जुन ठाउँ हामी त्यो भाइरल ठाउँ जान लागेको थियो, कुन ठाउँ हो? नाम थाहा छ? You don't know. Okay, कसैलाई थाहा छैन, मलाई पनि थाहा छ, तर के भन्छ, लाफाटार कि गुफाटार भन्ने ठाउँ हो।
सरप्राइजिङ।
सरप्राइजिङ हो।
अब एक्सप्रेसन हेर्नु होला, पुगिसकेपछि अब राम्रै छ भन्दैछ, अब कस्तो हुन्छ।
यस। यहाँ हाम्रो भदै चाहिँ यहाँ खेल्दैछ। मेरो भदै चाहिँ पुरा खेलिरहेको छ। के हो नानी यो? के हो यो? पुरा धरहरा, धरहराको तल मेरो भाइ छ। हो, ल। ल, हिँड भाइ। हाम्रो भाइ यहाँ चढ्छ अरे। यहाँ ठोकिन्छ, ठोकिन्छ। यता आऊ। ल, उँभो। ल। ल, सानो मान्छे चढ्यो, धरहराबाट झऱ्यो। अब जाने, थुन्देऊ अब। थुन्देऊ, ढोका थुन्देऊ। ढोका थुन्देऊ। हामी शीतल आइपुग्न लाग्यौँ। यहाँ मेरो भदैले चाहिँ भमिट गरेर यहाँ रोकेको। यहाँ कस्तो चिसो, यहाँ बस्दा त घोच्दैन होला नि त। बल्ल शीतल शीतल भयो। बाफ्रे, विराटनगर गर्मीले कस्तो भयो। आया, यहाँ त बस्दिनु हुँदो रहेछ। आया। भाइले उल्टी गरिसकेपछिको अवस्था यस्तो छ। होइन? होइन? जाडो भयो रे। फेरि जानुपर्छ हस्। How feel? Vomit भएपछि यस्तो भयो, होइन? अब उहाँ जाने, उहाँ माथि गएर छ है।
हामी त्यस्तै 11:30, 12 बजीतिर।
मेरो भदैलाई एकदम गाह्रो भइरहेछ, भमिट गरेर सुत्यो। हाम्रो डेस्टिनी आइपुगेकै छैन। मेरो भदैलाई भमिट भएको भएको भएर हल्का गाह्रो भएको छ।
कति क्युट देखेको छ भदैलाई।
क्युट देखेको छ अरे।
यसरी सुताइदिँदा त।
नुनु गर, नुनु गर।
यसो गर न त उल्टी आएर मलाई त यहाँ मर्ने बेला भइसक्यो म त।
ल।
जाडोले यसो भनेर पाहाड साहाड हिँड्दाखेरि एउटा चम्चो बोक्नु पर्छ। ल।
डाइपर।
राख्नुहोस्, गर्नुहोस्।
ल।
साथीहरू, हामी पशुपति नगर आयौँ। उता चाहिँ इन्डिया, यता नेपाल। हामी त साँझ आइपुगेको छौँ। पशुपति नगरको बोर्डर कति सानो नि, सानो लाग्यो। पशुपति नगर चाहिँ हामी जस 6:30 बजी भन्दा नि अगाडि नै आइपुगेको थियौँ, तर मौसम एकदम राम्रो छ होइन। हामी चाहिँ कुन ठाउँ कता बस्ने भनेर हेर्दैछौँ, हो कि होइन?
हो, पशुपति नगर बोर्डरमा गाइज।
एकदम कुल कुल छ है।
चिसो भएर मर्ने बेला भइसक्यो।
चिसो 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 गर्मीमा बोल्ने।
एकजना बिरामी भएको छ यहाँ भन्नेहरूले।
बिरामी मान्छेको हो यता
यता थरथर कामिसक्यो अरे, कहिले नहिँड्ने भन्दैछ गाडीमा अबदेखि।
भाउजू बिरामी हुनुभएको छ।
बाचा।
हामी चाहिँ होटल आइसक्यौँ। होटलसम्म आइपुग्दाखेरिको अवस्था यस्तो छ, गाह्रो भयो रे।
गाह्रो भयो, एकदम गाह्रो भयो भनेर के भन्नु आइपुग्दा त।
तर यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्यो, एकदम चिसो छ,
हजुर, उठ्छु म,
उठ्छ।
त्यस्तो गाह्रो छैन मलाई कुल छ।
कुल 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 भयो। हामी चाहिँ पशुपति नगरको बोर्डरको छेउमै बसेको छौँ। आज हामी चाहिँ उता नजाने, जुन ठाउँ भनेको थियौँ, जुन ठाउँ हामी आएको थियौँ त्यो ठाउँमा चाहिँ आज हामी नजाने, किनभने आउँदा आउँदै लगभग हामी 6:30 बजिसकेको थियो नि त। हामी हिँड्दा पनि ढिलै हिँडेको थियौँ, त्यही भएको कारणले। अब भोलि बिहान देखाउँछौँ पशुपति नगरको वरिपरिको भ्यूहरू एकदम राम्रो राम्रो छ।
अहिले घुम्न जाँदैछु बोर्डर
हामी फेरि घुम्न जाँदैछौँ बोर्डर, इन्डियाको बोर्डर।
अहिले पशुपति नगरको बोर्डर चाहिँ यसो हेरिदिउँ न त भनेर अहिले जान लागेको।
अहिले हजुरलाई देखाउँछौँ नि हामी।
ल अब हामी चाहिँ पशुपति नगर होइन, पशुपति नगरको बजार डुल्न जाँदैछु साँझ पख।
नगर।
ऐनामा।
We are tribal.
ल जाउँ साथीहरू, जाउँ जाउँ। यो चाहिँ भर्खर न्यू होटल रहेछ कि यो चाहिँ, अनि न्यू होटल। यो होटलको नाम चाहिँ के हो? होटल न्यू। दाइ त उहाँ हुनुहुन्छ। हामी बसेको चाहिँ होटल न्यू यो होटल कता हो?
माथिदेखि मर्निङ टाइममा ल, मर्निङ
मर्निङ टाइममा ल जाउँ अब हामी चाहिँ। आमा नाइटमा कस्तो अँध्यारो,
नाइटमा अँध्यारो छ बन्द।
लाइटहरू छैन। ल यहाँदेखि चाहिँ यता बोर्डर हो पशुपति नगरको।
बोर्डरमा चाहिँ छिर्न दिन्छ। कस्तो अँध्यारो भएछ नि,
कति सानो छ कि तर बोर्डर है, तर एकदम सानो क्युट खालको बोर्डर है।
कस्तो बन्द भएछ त।
बोर्डर के भित्र जाने,
एकछिन जाउँ के हुन्छ र, कसले के गर्छ र, आतङ्कवाद त छैन होला नि त,
एकछिन जाने?
अपना है, अपना है,
किनकि यहाँ त्यस्तो सरी उहरू छैन नि त। यहाँ भनेको आफ्नै
ए त्यस्तो हो,
आफ्नै हाम्रो।
खानदानहरू नै हो नि त। जस अब
धन्यवाद।
नेपालै थियो, अब यता नेपाल उता इन्डिया।
लाइक बोर्डरले मात्रै डिस्टेन्स गराएको, तर त्यस्तो चाहिँ होइन,
जस सबैजना एउटै चाहिँ एउटै हो भनौँ न, होइन? इन्डिया नेपाल एउटै हो।
एउटै हो।
यहाँ भन्दै हुनुहुन्छ है के के हो, इन्डिया नेपाल एउटै हो, हामी सबैको।
दार्जिलिङ आइपुग्यौँ हामी। के हो यो दार्जिलिङ बोर्डर नि? यता कटेपछि के हुन्छ? दार्जिलिङ पशुपति नगरको इलाका, तर
पशुपति खै के हो के हो थाहा छैन,
पशुपति नगर उता पारि यो चाहिँ बोर्डर।
यहाँबाट चाहिँ उता दार्जिलिङ।
पशुपति नगर इलाका पऱ्यो यहाँको।
होइन, अरूभन्दा युनिक चिज चाहिँ के छ भनेदेखि बोर्डरमा, यता बोर्डरमा चाहिँ के चिज छ भने हाम्रो जोगबनीको बोर्डर भन्दा चाहिँ अब जस्तो जोगबनीको बोर्डरमा जाँदाखेरि चाहिँ इन्डिया गर्ने बित्तिकै कस्तो डर डर लाग्छ नि त।
हो कस्तो दामी। के ए हजुर
यहाँ चाहिँ जस्तो आफ्नै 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 पन्जाहरू निक्लिने क्या, डरै
उता जाउँ न, उता जाउँ न,
जानु दिन्छ कि दिँदैन त हो?
नलाग्ने नि। दिन्छ हौ, जानु दिन्छ र?
जानु दिन्छ त, हिँड्नु न, आउनुहोस् न।
दिन्छ?
सो हो
यता जानु मिल्छ? बजार त मिलिहाल्छ नि। हामी चाहिँ पारी आयौँ है।
किन नमिल्ने हो त?
इन्डिया के भन्छ यसलाई?
हामीलाई के हाँस उठिरहेको छ थाहा छ साथीहरू? मलाई के हाँस उठिरहेको छ, हामी यहाँ इन्डिया त आयौँ तर हामीसँग बाहिर पैसा छैन।
अँ होला, तर यता नेपाल चल्छ नि त, थाहा छैन?
नेपाली चल्छ त,
ए ए ए अँ चल्छ।
बोर्डरमा चल्छ नि त।
योभन्दा तल चाहिँ नजाऊँ होला।
यता यता तल त अँध्यारो रहेछ।
कस्तो अँध्यारो रहेछ है। तर कस्तो के डिफ्रेन्स भन्दाखेरि अरू विराटनगरको बोर्डरमा चाहिँ कस्तो देखिने हुन्छ नि त, छुट्टिन्छ नि त इन्डियामै आयौँ भनेर।
अँ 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 त्यस्तो होइन रहेछ।
तर यहाँ चाहिँ नाइ क्या।
ल यतैतिर केही छ हेरौँ न यतातिर।
यता किनौँ न, केही पाउँदैन भने त इन्डियामा किनौँ।
यहाँ त कस्तो लाइक इन्डिया पनि जस्तो नलागेको मलाई साँच्ची भनेको कसम। यहाँ चाहिँ भदैलाई टोपी लिन आएको, कस्तो राम्रो राम्रो क्या कपहरू चाहिँ है, कस्तो मन पऱ्यो।
एलेक्सलाई यो ठिक्क हुन्छ।
कस्तो क्युट। ओ लड्की क्या हुआ, कस्तो राम्रो हो, मलाई त कस्तो मन पर्यो साथीहरू। ए उता बुद्धको, म त हेर्दै गर्नु है, म त यतातिर हेर्दैछु। उता बुद्धको साँच्ची होला भनेको साथीहरू। मलाई चाहिँ के लाग्यो भने यतातिर चाहिँ लाइक हाम्रो उता जस्तो विराटनगरको बोर्डर जस्तो हुन्छ नि, त्यस्तो चाहिँ एकदम छैन क्या, एकदम लिटरली लाइक हुने लाग्छ, एकदम नेपालको शान्त टाइपको चाहिँ यो बोर्डर लाग्यो है मलाई। उता विराटनगरको बोर्डर त हो my God, सोच्नु पनि सक्दिनँ। तर यहाँको बोर्डर एकदम धेरै पिसफुल लाग्यो। तर हामी अलिकति अँध्यारोमा आएको कारणले हेर्नु न यतातिरको बोर्डर यस्तै हो, यति नै। मैले देखाइदिएको जति नै हो, त्यहाँदेखि अलिकति अगाडि छ, त्यही हो। नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ। छु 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 छु, कस्तो चिसो भयो। ल यहाँ थुक्पा खाने रे, बन्द भइसक्यो जस्तो छ। छ ल जाउँ। ल अब हामी चाहिँ यहाँ बोर्डर छेउमा चाहिँ थुक्पा खाने रे।
भेजमा मात्रै छ अरे।
अँ झन् ठिक हुन्छ त। अँ ठिक हुन्छ, त्यसरी नै खाऊँ है।
भेजै ठिक हुन्छ क्या।
कस्तो फिल भइरहेछ?
जाडो जाडो गर्मीबाट कस्तो चिसो भयो अरे, यहाँ सल्किन पऱ्यो यहाँ मान्छे।
सल्किने
ठन्डा भयो।
ल यस्तो गर्मीबाट आएको, उल्टै हामीले यहाँ के के किन्दैछौँ।
यो गर्मीबाट आएको अब जाडो भएर सपिङ, टोपी सपिङ भयो नि त हाम्रो।
भाइलाई यहाँ टोपी पनि किन्दैछु, देखाउनु त।
हजुर।
टोपी,
एउटा टी सर्ट हेर त, अब जाडोको सपिङ गर्नु पऱ्यो यस्तो। एउटा चिकन
चिकन अचार चाहिँ हामीले यहाँ थुक्पासँग खानलाई, त्यही भएर।
अहिले खाना हुने त्यही त।
अनि एउटा यो सल पनि लिएको। कस्तो साँच्ची भने कस्तो चिसो भयो क्या यहाँ।
तल यो जाडो भएर
यस्तो चिसो भयो।
यो पशुपति नगर फाटक रे, फाटक भन्दो रहेछ यो बोर्डरभित्र चाहिँ।
फाटक बोर्डरभित्र।
अचार खाने गाइसहरू।
अनि यो बोर्डरको छेउमै नजिकै यहीँ छेउमै रहेको चाहिँ यहाँ चाहिँ भेज थुक्पा पाउँछ, त्यही भएर हामी भेज थुक्पा खान आएको। टेस्ट गर्दा पनि हुन्छ त, यसपनले कस्तो रहेछ।
भेजमै यहाँ त
अचार टेस्ट गर्छ अरे, चिकन अचार
चिकन अचार।
टेस्ट गर्दा कस्तो छ, कस्तो लाग्यो? मिठो।
मिठो।
ल म पनि खै धेरै होइन बाफ्रे एक।
है।
मिठो रहेछ, थुक्पासँग टक्क मिठो हुने रहेछ।
अनि त्यही भएर त मैले लिएको।
अर्कै टेस्ट रहेछ नि होइन, त्यस्तो पिरो पनि छैन मजा।
खुसी मिठो।
नभए थुक्पा आउँदा हुन्छ नि त।
ल हाम्रो थुक्पा पनि आयो, भेज थुक्पा पुरै गरेको चटनीसँग खानालाई रेडी।
भन्छ साथमा फर्किस पनि।
हामी भन्दै खान्छ सबैजनाले। कस्तो लाग्यो? अब हाम्रो यहाँ डिनर टाइम।
यहाँ जाडो पिलो खाइरहेछ।
घिउ, यो घिउ होइन,
देसी घिउ।
हालिदिउँ तँलाई? हालिदिन्छु ज्वाइँ।
रोटी यहीँ बिचमा राखिदिन। यो प्लेटहरू चाहिँ अलिक धेरै भयो कि यहाँबाट प्लेटहरू चाहिँ हटाइदिनु होला।
हजुर।
मा।
सुतेको छ क्या भाइ त, आमा सुतेको पो रहेछ त। खाना खानु भने
अनि ऊ लड्यो पनि, अनि यत्रो निधारमा टुटुल्का पनि छ।
भाइलाई अब खाना,
भाइको खाना खै हेरौँ।
त्यही एकछिन रेस्ट गर्ने ठाउँमा खेलेको खेल्दै थियो, घरिभित्र घरि बाहिर गर्दै थियो। त्यो सिँढीबाट गुल्टी खेल्यो एकछिन। नानी देखाइदियो त आमालाई, नानीको घाउ कहाँ भएको छ?
अनि त ह्याप्पीडेन्ट अहिले खाना हिँडस्।
माम खाएपछि मात्र खान्छ मेरो भाइ।
नानी खोइ माम खाएपछि देखाइदेऊ।
चिकन हाम्रो भदैला खाना रेडी।
यहाँ कहाँ देखाइदेऊ, देखाइदेऊ। नानीलाई यहाँ आयो भयो यहाँ यी यहाँ यी
टुटुल्का उठ्यो नानीको।
यहाँ खै यहाँ भन्छ, यहाँ कपाल खै घाउ।
आयो ए त्यो कपाल काँसेछ, छोटो छोटो दुखेछ ऊ, चोटै लागेछ नि।
अब अहिले एकछिनमा निक्लिने, हामी कफी खाएर फ्रेस फ्रेस भएर निक्लिन्छौँ अनि देखाउँछु। यहाँको भ्यूहरू त ठिकै छ, एकदम कुल कुल। ल अब हामी रेडी सेडी भएर होटलबाट निक्लिन लागेको। बाई बाई। अब हामी हाम्रो डेस्टिनेसनमा पुगेपछि फेरि हामी आउनेछौँ। ल साथीहरू, यतातिर चाहिँ धेरै चिसो चिसो रहेछ होइन। अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ हल्का अलिकति तातो कपडा लगाएर आउनु। हामीलाई चाहिँ त्यस्तो हुन्छ नि उताको गर्मीले त्यस्तै कपडाहरू लिएर आयौँ। अनि अब उतातिर पनि झन् धेरै चिसो छ होला। उमा दिदी, यहाँ मेरो बधै
उसको ल्याइदिनु भयो।
एकदम चिसो छ। नानी अब घुम्न जाने हो?
नानी कहाँ जाने अरे भनिदेऊ त, तिमीलाई घुम्न जाने भन न।
हो ल, हामी चाहिँ वेटिङमा छौँ गाडीको लागि। वेटिङ गाडीको लागि चाहिँ हामी अहिले वेट गरिरहेको छौँ, किनभने उता नेपाली गाडी जाँदैन, त्यही भएर इन्डियन गाडीको लागि चाहिँ वेट गरिरहेको छौँ। पानी पऱ्यो नि त अहिले, पानी झट्टै परिहाल्यो। चिसो चिसो मौसम छ, मौसमलाई तातो तातो बनाऊँ कि।
कस्तो चिसो, घरि घाम घरि पानी भइरहेछ। कस्तो राम्रो घाम लागिरहेको थियो मर्निङ टाइममा, अहिले फेरि पानी।
घाम पानी भइरहेछ। हाई भन्देऊ न, हाई। ल ल सबैजना अब हामी जाँदैछौँ। एलेक्स हिँडेको हो। ल साथीहरू, लास्टै चिसो
चिसो चिसो मौसम छ, यस्तो ओपन थियो हेर्न, अनि यस्तो लगाउनुपर्छ।
चिसो छ। पुरा सोचेको थियौँ पनि थिएनौँ हामीलाई यति चिसो छ यहाँ भनेर, यहाँ पशुपति नगर छेउमा, तर धेरै चिसो रहेछ।
आफै जान्छु भन्दैछ।
आफै बिस्तारै हिँड है, फेरि बुङ्ग लड्छ पो त नि। बाफ्रे, यहाँ त के अरे
त्यसरी नै मर्ने।
गर्मी जस्तो लागिरहेछ नि, चिसो जाडो जाडो लागिरहेको छ होइन।
अनि
अरू के भन्नु, कपडा पनि यस्तै लगाएर जाडो।
एकदम घाम लाग्छ भनेर आएको, यस्तो भयो।
ल घाम लागेन।
चाहिँ
ल उमा दिदीलाई चाहिँ मेन रिफ्रेसमेन्ट गर्नको लागि पनि लिएर आएको यतातिर।
लड्छ भन्दै थियो नि।
लो बारी हो कि होइन त, कस्तो भ्लगमा हामीलाई पनि देखाउनु भन्दै हुनुहुन्छ।
लड्छ नानी, बिस्तारै हिँड।
ल बिस्तारै हिँड है। ल अब यहाँ पशुपति नगर को गेट। अनि अब त्यही हो, यहाँको चाहिँ सबैभन्दा मलाई मैले हिजोको रातिको भ्लगमा पनि भनेको छु, यहाँको सबैभन्दा पशुपति नगरको सबैभन्दा एक्स्ट्रा बोर्डर लागेको, किनभने यहाँ त्यस्तो लागेको थिएन।
म चस्मा लगाउँछु ल, राम्रो देख्छ नि त।
I mean भन्नाले त्यस्तो फिलै छैन क्या, लाइक इन्डिया जस्तो छँदै छैन मैले भनिहालेँ होइन। यहाँ गेट आयो हाम्रो छोटु।
गेट, ल गेट, ल पशुपति चाहिँ यता नेपाल, उता इन्डिया।
यो चाहिँ पशुपति नगरको गेट गाइज, बोर्डर भनौँ। पुन्टे हिँडेको हिँडेकै छ बोर्डर क्रस गर्नलाई। ल बोर्डरमा कुदा कुदै छ। ल गाइज, अब हामी बोर्डर क्रस गर्दैछौँ है। ल बोर्डर क्रस, बोर्डर क्रस। यो चाहिँ इन्डिया हो। पशुपति नगरको गेटबाट हामी चाहिँ यो गेटबाट चाहिँ हामी यता आइसकेको छौँ। हजुर दाइ, हजुर हजुर, होइन हामी यहाँ भनिसकेको छौँ। हाम्रो चाहिँ यहाँ गाडी भइसकेको छ है। अनि त्यसपछि हामी हिँड्दैछौँ। यहाँ हाम्रो भदै चाहिँ आफै सेल्फ हिँड्ने भनेर हिँडेको हिँडेछ। यो चाहिँ गेट हो, यहाँबाट उता सायद भिडियो गर्न पाइँदैन। ल पानी पनि पर्न थाल्यो है। टाइमिङ चाहिँ राम्रो हो, अब यस्तो गाडी आउँदा भिडियो बनाउनु चाहिँ राम्रो हुँदैन। यहाँ दाइ हुनुहुन्छ। ए ल हामी जाने गाडी चाहिँ आइसक्यो। अब गुफा पताल हामी जाने, त्यसपछि अब हामी जाँदैछौँ सबैजना। यही गाडी हो, यो गाडीमा हामी जाँदैछौँ मिरिक अनि त्यसपछि गुफा पताल। सो पानी पनि पर्दैछ, वाउ होइन राम्रो त राम्रो भइरहेछ, तर फोटो भिडियोको लागि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ टेन्सन भइरहेछ। पानी परेको त राम्रो, my favourite हो।
ल अब हामी यहाँबाट निक्ल्यौँ, तर पानी पर्यो साथीहरू, अब फोटो पनि राम्रो आउँछ कि आउँदैन।
लामो टाइमको छुट्टी लिएर आउनु चाहिँ यो टाइम गुड रहेछ है होइन। पानी सानी अलिक बाटोहरू मेडिकलमा मात्रै फोटो भिडियो
अब हामी चाहिँ सुरुमा मिरिक घुम्ने भनेको छौँ।
लाउँदा भइहाल्यो नि त। अलि अझै आएको फेरि कस्तो घाम लागेको भए त के हुने नि, यस्तोरी पनि सिधा पनि नराम्रो।
मिरिक जाँदैछौँ साथीहरू। यहाँ लाग्छ
ल हामी मिरिक जाँदैछौँ अब।
रेडियो। मिरिकमा भेट्नेछौँ। ओके, यहाँको यो के भन्छ बिर्सिहाल्छु नाम, धुप नि, धुप कस्तो राम्रो हुन्छ।
स्टेट पनि
ब्युटिफुल ब्युटिफुल हाउस। छ साथीहरू, मिरिक बजार। जय श्री राम पनि छ क्या हो। त्यो देखेर कि जय श्री राम। चन्दनको लाइनहरू जस्तो लाग्यो। गली गली में है। सानो गल्ली, सामान चाहिँ सबै पाउने, अटी नटी सबै।
अब भए पनि अब यस्तो पानी परिरहेछ के खाने र।
ल पानी परेर बिजोग भयो, हामी घुम्न आएको कि।
कुदाउनु नानीलाई।
पानी परेर बिजोग भयो नि,
पानी पऱ्यो तर रमाइलो रमाइलो भयो पानी परेर।
पानी परेर बर्बाद भयो।
अब यहाँ कफी खाने।
यहाँ अब जाउँ न त भित्र कफी खाने होइन। पानी परेर नि साथीहरू मिरिक घुम्न आएको, तर पानी पर्यो त बस्नु भयो। यहाँ हाम्रो भदै सुतेको सुतेकै छ, उसलाई त गाडी चढ्नै हुँदैन त्यस्तो हुने रहेछ। अनि यहाँ हामी चाहिँ मिरिकको यहाँ ताल समथिङ के छ भनेर चाहिँ हामी घुम्न आएको। अनि यहाँको मिरिकको बस स्ट्यान्ड जस्तो हो। पानी परेर चाहिँ एकदम हो भयो क्या, आउँदाखेरि छाता बोकेर पनि आउनु पर्ने रहेछ। मिरिक घुम्न आएको, मिरिकमा मेरो पानी परेर टेन्सन भयो साथीहरू। मिरिक आज घुमाइ कस्तो हुन्छ?
पानीको सिजन चाहिँ एकदम मेरो चाहिँ फेभरेट सिजन हो, फेभरेट टाइमिङ पनि हो, तर जस्ट फोटो भिडियो खिच्नलाई चाहिँ टाइम भएन नि त। सो ब्याड भनौँ अहिलेको लागि। अब त्यही कफी खाँदै बसेँ।
मिरिक घुम्न आएको, मिरिकमा चाहिँ मिर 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 पानी परेर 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 बिजोग भयो हाम्रो। अब फोटो भिडियो पनि होला कि नहोला।
ल ल पुरा मौसम पुरै दामी भएको।
छ मौसमले च्यालेन्ज, कफी खाने टाइम पनि बेस्ट टाइम भएको छ है। यस्तो मजाले पानी त परेको छ, यस्तोमा राम्रो त राम्रो हो है, तर जस अब घुम्न जान चाहिँ अलिकति टाइम लाग्ने भयो हामीलाई।
तातो तातो कफी खाँदै हामी वेट गरिरहेको छौँ पानी कहिले रोकिन्छ भनेर।
रोकिन्छ।
अनि त्यसपछि फोटो भिडियो क्लिक गर्नु भनेको आज मिरिकमा आएर
मिर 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 पानी परेको छ। त्यही त।
मिरिकमा ठ्याक्क हामीलाई स्वागत गरे हो क्या, पानीले स्वागत गरेको राम्रो हो नि त, त्यही भएर।
ल मिरिकमा चाहिँ म्यागी
म्यागी।
हामी नास्ता खाँदैछौँ। चिसोमा तातो तातो म्यागी बवाले।
ल मिरिकको ताल कस्तो लाग्यो सिस्टरहरूलाई?
ल मिरिकको नजाराहरू चाहिँ यस्तै छ गाइस। यस्तो यो तालमा चाहिँ बोटिङ गर्नुपर्ने रहेछ।
यो तालमा अनि उताको तालमा ताल चाहिँ अलिकति फोहोर फोहोर जस्तो लाग्यो होइन,
मिरिक हेलिप्याड त के जाने हो होइन होला,
राम्रो छ भने त जाँदा चाहिँ हुन्छ।
अब टाइम लाग्यो।
ल अब यहाँको चाहिँ अलिकति तालहरूमा चाहिँ हल्का हल्का अलिअलि उ रहेछ, तर राम्रो तालहरू चाहिँ हाम्रो नेपालमै हो है। हो कि होइन? यहाँको चाहिँ
त्यो जस्तो रहेछ है, त्यो के भन्छ उर्लाबारी यता पूर्वको छैन, त्यस्तै त्यस्तै पूर्वमा एउटा ताल छ नि, कुन ताल हो?
के जस्तो पूर्व
बराई ताल हो कि कुन ताल?
त्यस्तो लाग्यो। ए मिरिकको स्पेसल ठाउँहरू यो रे। अनि त्यसपछि यहाँदेखि अलिकति माथि हेलिप्याड कि हेलिप्याड भनेको हेलिप्याड भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अलिकति राम्रो होला।
हेलिप्याड रे।
अनि यहाँ त यस्तै
तर हाम्रो टाइम पनि अलिकति भइसक्यो। ऊ चाहिँ राम्रो छ आजको वेदर चाहिँ राम्रो हो, तर फोटो भिडियोले चाहिँ पानीले चाहिँ हामीले बाहिर हिँड्न पाएन क्या।
वेदर राम्रो छ।
सो
के अरे ऊ भयो नि त,
यता यता
ओहो पानी छेप्छ क्या हौ। ल यस्तै छ मिरिक पनि आइयो, घुमियो, देखियो, यस्तै छ साथीहरू। यहाँको चाहिँ तालहरू त्यस्तो ठिकै त्यस्तो खालको, मतलब मौसम राम्रो भएको कारणले चाहिँ अलिकति वाउ टाइपको जस्तो देखेको होला, तर कस्तो भनेदेखि चाहिँ ठिकै छ, not like कि त्यस्तो चाहिँ बवालै चाहिँ होइन, नर्मल ठिक ठिकै लाग्यो, त्यस्तो लागेन होइन। ए यतातिर पनि छ होला नि त होइन, त्यसो भए
पुलबाट चाहिँ जाने होला क्या।
हो ल आम, त्यसो भए जाऊँ यतातिर।
जाने हो गाइसहरू, पुलबाट हेर्ने नजारा।
यहाँ चाहिँ के एक्स्ट्रा लाग्यो भने नि ताल त त्यस्तै हो, रुखहरूले गर्दा चाहिँ अलिकति होइन मतलब अर्को अर्को टाइपको लागेर चाहिँ अलिकति हामीलाई राम्रो लागेको, नत्र भने अलमोस्ट ठिकै छ।
यो सल्लाह धोपी रुखले चाहिँ वेदर पनि राम्रो छ।
अनि वेदर पनि राम्रो छ।
इन्डियाको झन्डा
ल इन्डियाको झन्डा चाहिँ यहाँ फरफरेको छ। खै हो हाम्रो टोलीहरू त पछाडि छ त,
टोलीहरू सबै पछाडि छ,
हामी चाहिँ यहाँ भिडियो बनाउँदै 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 अगाडि पानी परेर नि अलिकति पानी परेर वेदर राम्रो भएको हो कि जस्तो पनि लाग्यो।
ठिकै रहेछ। मलाई योभन्दा चाहिँ नि मिरिकको भन्दा अन the way चाहिँ राम्रो लागेको। बाटोहरू अन the way चाहिँ आउँदा आउँदैको धुपहरू, सानो रोड अनि टक्कसँगले बेस्ट क्या त्यो चाहिँ।
ए त्यहाँ चाहिँ के पुलहरू हो क्या हो? ए ल यहाँ आएर चाहिँ खुदा जाने कि गीत सुनौँ है।
खुदा जाने ल ल
यस्तै छ मिरिक चाहिँ यस्तै रहेछ है। ए यहाँ चाहिँ घोडासोडा यसो
घोडा त मात्रै ठिक हुन्छ। के अरे उहाँ के अरे नाम कन्या।
चढ्नको लागि चाहिँ कन्याम यस्तै रहेछ हौ यतातिर, एकदम सर्ट एन्ड स्विट रहेछ होइन घुम्ने ठाउँ पनि है। अनि घोडा त घोडै हो नि त, गधा त होइन नि त। ओहो घोडा एकछिन, अह घोडामा चढ्दिनौँ नाइ, हामी कन्यामतिर चढेको हो।
होइन, कन्याममा त सब
हो ए ठिकै छ।
ट्याक्की नभए पनि सिन त ट्याक्की छ नि त, कसरी त्यसरी भन्न सक्नुभएको तपाईँहरूले कन्यामलाई?
अलि सिन राम्रो छ नि त, त्यही त त्यही त, त्यस्तो भन्न त नमिल्ने हो नि त होइन।
त्यही त।
कस्तो भनेको जे भने पनि जस्तो भने पनि हाम्रो कन्याम गधै भए पनि ठिक छ,
कन्याममा गधै भए पनि राम्रो छ नि त।
त्यस्तो नभनौँ। यो चाहिँ तालको मुनि चाहिँ यो पुल होइन, ठिकै छ।
ल, अब हामी चाहिँ मिरिकबाट निक्लिँदैछौँ गाइस। मिरिकलाई।